त साथीहरू, आज यो भिडियो म उनी साथीहरूको लागि लिएर आएको छु जो साथीहरू एन्ड्रोइड मोबाइल चलाउँछन्, जस्तै वाट्सएप, फेसबुक, ट्विटर एकाउन्ट्सहरू, युट्युबरहरू हुनुहुन्छ। उहाँहरूलाई जसरी अब फोटो इमेजहरू, सङ्ग्स हाल्ने, इमेजहरू बनाउने र भिडियो रेकर्डिङहरू गर्ने, रेकर्डिङ जस विशेष भनेको यो एप्स चाहिँ युट्युबर साथीहरूको लागि एकदम उपयोगी छ। कतिपयहरूले त यो उपयोग गरिरहनु भएको छ होला, कतिपयहरूले अब थाहा छैन होला। त्यो हुनाले साथीहरूको लागि सल्लाह गर्नलाई यो हामीले यो युट्युब मैले युट्युब माध्यमबाट तपाईँहरूलाई जानकारी गराउन चाहेको मैले। त साथी, यो हाम्रो यो मेन डिस्प्ले हो। हेर्नुहोस्, यहाँनिर अब हामी प्ले स्टोर खोज्न गइरहेका छौँ। जस्तै कि हेर्नुहोस्, 1 सेकेन्ड, यो थर्ड, हेर्नुहोस् यहाँनिर प्ले स्टोरमा ओके, यहाँनिर हामीले सर्च गर्ने हो KINEMAS। यहाँ हेर्नुहोस्, यो आयो, नाम आयो STER, त्यही पनि हामी पुरा हालिदिन्छौँ, यो गर्छु, यो आयो। हेर्नुहोस् यहाँनिर मेरो अब यो ओपन छ, अलरेडी ओपन छ। यो एप्सहरू मैले अलरेडी नै डाउनलोड गरेको छु। यहाँनिर तपाईँले अब जस्तै डाउनलोड इन्स्टल गर्नुहोस् अनि यहाँबाट ओपन हुन्छ। ओपनमा गएर हेर्नुहोस्, यो यस प्रकारको हुन्छ। त साथीहरू, यो मेरो भिडियोजहरू यो जो मेरो डिस्प्लेमा छ, अनि तपाईँले यसमा गएर आफ्नो एकाउन्टबाट लगइन गरेर यो प्लसको आइकन छ नि, यो प्लसको आइकनमा जानुहोस्। प्लस आइकनमा तपाईँ यसमा भिडियोको स्क्रिन जस्तै सर्ट भिडियोहरू, मिडियम, लार्ज, तपाईँले 6:9 को सर्च गर्नुभयो। इक्जाम्पल मानौँ, यो गरेपछि तपाईँलाई यस प्रकारको हेर्नुहोस्, यस प्रकारको डिस्प्ले आउँछ। यस प्रकारको डिस्प्ले आएपछि तपाईँलाई यहाँनिर अब यो मिडिया, लेयर, अडियो, भोइस, अनि यता यो कतिवटा फङ्सनहरू छ, अब थुप्रै छ यसमा, धेरै फेसिलिटी छ साथीहरू। त्यही भएर हजुरहरूलाई यो भन्न खोजेको। त्यसै तपाईँ जानुभयो इक्जाम्पलको लागि यो मिडियामा तपाईँसित भएको अब भिडियोजहरू हेर्नुहोस्। जस्तै इक्जाम्पलको लागि म मानौँ यो भिडियो, आज मैले बनाएको यो भिडियो हेर्नुहोस्। ल, यो भिडियो हेर्नुहोस्, यो भिडियो डाउनलोड यसमा एड भयो, मेन डिस्प्लेमा एड भएपछि यसरी यहाँनिर भयो। अब जस्तै इक्जाम्पल यो मानौँ, यो इक्जाम्पलको लागि यो चल्छ यो साथीहरू, यो यसरी यो भिडियो चल्न थाल्छ। चलेपछि साथीहरू एक्ज्याक्टली यसलाई रोकेर यो लेयरमा गएर लेयरमा जस्तै यो भिडियोमा तपाईँहरू यो टेक्स्ट छ, टेक्स्टमा तपाईँहरू जस्तै केही पनि लेख्नुहुन्छ, तपाईँको आफ्नो नाम, जस्तै म जस्तै इक्जाम्पल मेरो नाम लेखिदिन्छु DEEPAK, Deepak Bohra, okay गर्नुभयो। अनि यसमा तपाईँले यो अब यो जति ठुलो बनाउन सक्यो भने भयो, यो सानो बनाउन सक्यो भने भयो, यस्तो प्रकारको। अनि त्यसलाई स्टाइलिसमा गर्नको लागि साथीहरू यो अरू पनि छ, जस्तै स्याडो, कलर, ब्याकग्राउन्ड, यसको चेन्ज गर्नुको लागि अरू पनि फेसिलिटीहरू छन्। जस्तै अब यो अल्फा, फेरि लेफ्ट राइट, यताबाट आउने यताबाट जाने, वान सेकेन्ड साथीहरू तपाईँलाई यस्तो यो आउने बन्द हुने, यो नन भयो, यो साइड लेफ्ट, यो साइड अफ, अप साइड भयो, यो साइड डाउन भयो, अनि क्रिउ स्पेन क्रिउ भयो, यो यसरी घुम्नेवाला, यो लेफ्ट लेफ्ट एन्ड राइट यो भयो मानौँ इक्जाम्पलको लागि, ल यो मेरो नाम भयो। र साथीहरू यसलाई अब कतिसम्म यो भिडियोको कति अन्त्यसम्म हाल्न सक्नुहुन्छ यो नाम रहिरहनुको लागि। जस्तै अब इक्जाम्पलको लागि अब यो केही भनौँ अब 3-4 सेकेन्डको छ, तपाईँ यहाँनिरदेखि लिएर यसलाई यसरी खिच्न सक्नुहुनेछ, यसरी, यानि कि तपाईँ भिडियो चलेसम्म त्यो तपाईँको नाम आइरहनेछ साथीहरू। तसर्थ यसमा तपाईँले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। जसरी मानौँ इक्जाम्पल यो जस्तै मैले लिएँ अब रेड, मलाई जस्तै इक्जाम्पलको लागि यो ब्लू ओके गरेँ, हेर्नुहोस् यो साइजमा ठुलो आयो भने भयो, यो जहाँ सेट गऱ्यो भने भयो साथीहरू यो कुराको लागि। यो त भयो यसको बारेमा। ल साथीहरू, यस्तै यस्तै प्रकारको अब यसैमा पनि तपाईँहरूले अब जस्तै भिडियो काट्नको लागि भनौँ लेयरमा गएर तपाईँ फ्याक्ट मिडिया यसमा अब कुनै गाना हाल्न चाहनुहुन्छ, साउन्ड गाना हाल्न चाहनुहुन्छ या कुनै अब इमेजहरू डाउनलोड गर्न, इमेजहरू जोइन गर्न चाहनुहुन्छ भने यस माध्यमबाट पनि जस्तै गर्न सक्नुहुन्छ। बिचमा यो इमेजहरू हाल्न सक्नुहुन्छ तपाईँ। जस्तै मानौँ इक्जाम्पलको लागि यो एउटा इमेज हालौँ, यसरी साथीहरू यसरी हाल्न सकिन्छ ल कलर पनि चेन्ज गर्न सकिन्छ। यो एकदम सजिलो तरिका हो र साथीहरू। अब यसमा ब्याक गयो, यो सेट भयो। सेट भएपछि यसमा तपाईँले गाना हाल्न पनि मिल्छ। जस्तै कि मानौँ इक्जाम्पल यो गाना आउँछ, यसरी यो गाना आएर यसलाई प्लस गरेर तपाईँले ओकेमा गइहाल्नुहोस्। र साथीहरू गानाको भोल्युमहरू तपाईँको यदि तपाईँको आवाजहरू भन्दा गानाको भोल्युमहरू कम्ती गर्ने यो स्पिकरको माइक छ, यसलाई हल्का 100%मा छ। यो बढ्ता धेरै पनि हुन्छ। यदि यो धेरै भएपछि तपाईँको भोइसहरू अलि कम्ता सुनिन्छ, त्यही भएर गानाको आवाज साउन्ड ज्यादा सुनिन्छ। त्यही भएर यसलाई लिमिटमा मिनिमम म्याक्सिमम तपाईँले यो 98 80 छ कमसेकम तपाईँको भनेपछि यो 20देखि 25 18 19को यो यति यति यतिमा गानाको हिसाबले यो भोइसको हिसाबले कति एचडीको गाना छ त्यो हिसाबले गर्नुहोला। अनि पिच यो गानाको बोलहरू एकदम छिटो अगाडि पछाडि अनि राइट योहरू त्यत्तिकै छ, ल ठिक छ, कस्टम छ। यसरी गर्ने यो सेट भयो साथीहरू। यो सेट भएपछि यो गाना अटोमेटिक बज्छ, तपाईँले सुन्नुहोला। साथीहरू यहाँबाट यस्तो यस्तो अरू पनि धेरै फङ्सनहरू छन् साथीहरू। भिडियो लामो हुँदै गएको छ, त्यही कारणले अब म पनि साथीहरूले कतिपयहरूलाई त बोर लाग्छ होला, त्यही भएर म ब्याक जान्छु। एकदम उपयोग छ, एकदम यो छ साथीहरू। यसलाई अनि जसरी भए पनि युज गर्नु होला। ओके गाइस, सुधौरी गुवालो किधर गया रे मेरा वो।